नमस्कार, आज हामी कुराकानी गर्छौँ विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको बारेमा। कुलमान घिसिङको नाम नसुन्ने सायदै कमै नेपाली होलान्। केही वर्ष अघिसम्म काठमाडौँमा करिब 18 घण्टा लोडसेडिङ हुन्थ्यो। त्यही बेला कुलमान घिसिङ भने चिलिमे जलविद्युत आयोजनाबाट फिर्ता बोलाइएर नेपाल विद्युत प्राधिकरणमा निष्क्रिय अवस्था र जिम्मेवारी विहीन थिए। त्यही बेला विद्युत प्राधिकरण र त्यहाँका कर्मचारीहरूलाई आम जनताले हेर्ने दृष्टिकोण अत्यन्त नकारात्मक थियो। आकस्मिक रूपमा प्रधानमन्त्री बनेका तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र क्याबिनेटका ऊर्जा मन्त्री जनार्दन शर्माले लोडसेडिङ अन्त्य गर्ने र प्राधिकरणको प्रशासनिक सुधार गर्ने शर्तमा निष्क्रिय बनाइएका कुलमान घिसिङलाई प्राधिकरणको प्रमुख बनाउने जोखिम उठाए र तिनै कुलमान उज्यालो नेपालको उपमा बन्दै लोडसेडिङलाई सधैँका लागि विदा गर्न सफल भए र घाटामा रहेको प्राधिकरणलाई अर्बौंको नाफा दिलाउन पनि सफल भए।
हामी 3 डिजिटको प्रोजेक्ट गरेका थियौँ, अहिले 4 डिजिटको प्रोजेक्ट गरेका छौँ। यो हाम्रो विद्युत प्राधिकरणको लागि यो अपर अरुण।
उनै कुलमान अहिले 4 वर्षे कार्यकाल पुरा गरी विदा भएका छन्, तर सडकदेखि सरकारसम्म उनलाई फेरि प्राधिकरणको कार्यकारी प्रमुख बनाउनको लागि चौतर्फी रूपमा दबावको सामना गरिरहेको छ प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले। आज हामी कुरा गर्छौँ उनै कुलमान घिसिङको जीवनमा घटेका तीता मिठा घटनाको बारेमा। देशभर लोडसेडिङ हटाएका घिसिङले काठमाडौँ आएपछि मात्र बिजुली देखेको बताउँछन्। काठमाडौँ आउनुभन्दा अघिको समय सम्झँदै उनी भन्छन्, गाउँमा टुकी बत्ती बालेर पढ्थे, राति अबेरसम्म टुकी छेउमा बसेर पढ्दा नाकमा कालो ध्वाँसो बसेको हुन्थ्यो। सानोमा बिजुली देख्दै नदेखेका कुलमान जब काठमाडौँ आएर बिजुली देखे, बिजुलीले उनलाई अचम्मै पार्यो। त्यही बेला नै उनले कसम खाए कि कुनै दिन आफ्नो अँध्यारो गाउँमा पनि बिजुली बालेर यसरी नै झिलिमिली पार्छु भनेर।
बेलुकाको पिक डिमान्ड हुने समयमा समेत निरन्तर विद्युत आपूर्ति गरी 2075 वैशाख 31 गतेबाट देशबाट लोड सेडिङ अन्त्य भएको औपचारिक घोषणा गरियो।
साँच्ची नै उनले आफ्नो गाउँ बेथानमा बिजुली बालिसकेका छन्। उनको गाउँ यतिखेर झिलिमिली भएको छ। रामेछापको बेथान मात्रै होइन, उनले त देशैभर उज्यालो बनाएका छन्, उज्यालोको अभियन्ता कहलिएका छन्। विक्रमसम्म 2027 साल मङ्सिर 27 गते रामेछापको बेथानमा जन्मिएका घिसिङ अहिले उज्यालोका नायकका रूपमा चिनिन्छन्। गाउँको सामान्य परिवारमा जन्मिएका घिसिङले कक्षा 5 सम्म गाउँकै डहु माध्यमिक विद्यालयमा पढेका हुन्।
म चाहिँ 2027 सालमा रामेछाप जिल्लाको बेथान गाविसमा जन्मेको हो। बाल्यकाल मेरो गाउँमै बित्या हो। मेरो प्रारम्भिक शिक्षा पनि गाउँको स्कुलबाटै सुरु भयो।
हुने बिरुवाको चिल्लोपात भने झैँ पढाइमा अत्यन्तै तेजिलो भएका कारण उनले कहिल्यै पनि दोस्रो हुन परेन। कुलमान सानो हुँदादेखि उनका दाजु काठमाडौँको बानेश्वरमा बस्थे र थाङ्काको व्यवसाय गर्थे। गाउँमा कक्षा 5 पास गरेपछि उनलाई दाजुहरूले काठमाडौँको झोछे स्थित सरकारी स्कुल बालसेवा माध्यमिक विद्यालयमा कक्षा 7मा भर्ना गरिदिए। गाउँबाट आएका अनि कक्षा 6मा पढ्दै नपढी कक्षा 7मा भर्ना भएका कुलमानले काठमाडौँको स्कुलमा पनि सबैलाई जिते, त्यहाँ पनि प्रथम नै भए। कुलमान पहिलो भएपछि उनीभन्दा पछिका दोस्रो हुने विद्यार्थी राम्रो पढ्न भन्दै सिद्धार्थ वनस्थली स्कुलमा भर्ना भए। त्यसपछि शिक्षकहरूले नै उनलाई पनि त्यति राम्रो पढाइ भएको केटो बोर्डिङ स्कुलतिरै जानु राम्रो भन्ने सुझाव दिए। दाजुहरूले उनलाई अमर आदर्श बोर्डिङमा भर्ना गरिदिए। कुलमान त्यहाँ पनि फर्स्ट नै भए। जुन विद्यालयमा गए पनि सधैँ फर्स्ट हुने कुलमानलाई एसएलसीमा धेरैले बोर्ड फर्स्ट हुने आशा गरेका थिए, तर कुलमानको 4 अङ्क पुगेन। राम्रो नम्बर ल्याउने सबैले विज्ञान विषय पढ्ने त्यो समयमा उनी पनि आइएससी पढ्नको लागि अमृत साइन्स क्याम्पसमा भर्ना भए। त्यसपछि उच्च शिक्षा अध्ययनको लागि उनी छात्रवृत्तिमा भारत पढ्न गए। भारतको जमशेदपुरबाट सन् 1994मा उनले इलेक्ट्रिकल इन्जिनियरिङमा ग्रेजुएट गरे। त्यसपछि उनको काम सुरु भयो। 2051 सालतिर नेपाल फर्केपछि कुलमानले जागिरको लागि विद्युत प्राधिकरण, हवाई विभाग लगायत तीन तीन ठाउँमा नाम निकालेका थिए। उनले अरू सबै छोडेर प्राधिकरण रोजे, किनकि प्राधिकरणमा भए प्र्याक्टिकल काम हुन्छ भन्ने आशले। यसरी उनको जागिर सुरु भयो नेपाल विद्युत प्राधिकरणको 7औं तहको इन्जिनियरको रूपमा। जागिरे कुलमानलाई पढ्न भने रहर अझै पुगिसकेको थिएन। त्यसैले काम नछोडी उनले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर समेत गरे।
उनको मास्टर्स गर्दाको थेसिस विद्युतलाई प्लानिङ गरेर डिमान्ड र सप्लाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने थियो। Integrated resource planning with demand side management. आफूले पढ्दा गरेको रिसर्चलाई उनले काममा ठ्याक्कै उतारे प्राधिकरणको एमडी भएपछि।
प्राधिकरणलाई सार्वजनिक संस्थाहरूमध्ये सबभन्दा बढी नाफा कमाउने संस्थाको रूपमा लगातार 2 वर्ष स्थापित गर्न सफल भयो।
उनको पढाइ 100% काम लाग्यो र लोडसेडिङ घटाएर प्राधिकरणलाई उनले नाफामा पुर्याए। यसले पढाइ कति महत्त्वपूर्ण हुन्छ र नेतृत्व तहमा पुगेका मान्छेमा किन पढाइ चाहिन्छ भन्ने उनी एक ज्वलन्त उदाहरण पनि बनेका छन्। नेतृत्व तहमा रहेका व्यक्तिहरू कुशल व्यवस्थापक पनि हुनुपर्छ भन्ने कुलमानको बुझाइ थियो। त्यसैले उनले पोखरा विश्वविद्यालयबाट व्यवस्थापनमा EMBA पनि गरेका छन्। यो पढाइले उनलाई प्राधिकरणको कुशल व्यवस्थापन गर्न सहज भएको हो। प्राधिकरणमा काम गर्दा गर्दै कुलमान 7औं तहबाट प्रमोसन भएर 10औं तहमा पुगे। त्यसपछि उनले चिलिमे जलविद्युत परियोजनाको जिम्मेवारी पाए। त्यसमा काम गर्दा उनले नेपालको आफ्नै लगानीबाट पनि विद्युत परियोजना सफल रूपमा अगाडि बढाउन सकिन्छ भनेर प्रमाणित समेत गरे। कुलमानको नेतृत्वमा चिलिमे जलविद्युत परियोजनाको काम अपेक्षा गरे भन्दा पनि छिट्टै सफलतापूर्वक सम्पन्न भयो। उनले उक्त परियोजनाको सेयर बाँडेर स्थानीयहरूलाई फाइदा पनि गराइदिन सफल भएका थिए। चिलिमेमा काम गर्दा सो परियोजनामा नेपालको स्रोत साधन कसरी प्रयोग गर्न सकिन्छ भनेर उनले निकै मेहनत समेत गरेका थिए।
अलि लिडरसिपमा जानलाई चाहिँ सबै किसिमको एक्सपर्टिज चाहिन्छ, technical expertise plus managerial plus leadership capacity.
जनतालाई बाँडिएको चिलिमेको सेयर जनताको हातबाट दलालहरूले फुत्काउन थालेपछि घिसिङले एउटै गाउँका करिब 7 करोड रुपैयाँ बराबरको सेयर फिर्ता समेत गराएका थिए। यो घटनाले गर्दा रसुवाका जनताले कुलमानलाई आँखाको नानीभित्र राखेका छन्। तर जनताको समर्थन भए पनि उनी विरुद्ध षड्यन्त्र भयो। कुलमानलाई चिलिमे आयोजनाबाट हटाइयो, उनलाई प्राधिकरणको केन्द्रमा तानियो र निष्क्रिय समेत बनाइयो। केन्द्रमा आएपछि उनले करिब 2 वर्षसम्म कुनै जिम्मेवारी पाएनन्। झन्डै 2 वर्ष कार्यालय गएर हाजिर गर्ने र घर फर्कने दैनिकी बन्यो। अवस्था यस्तो आइसकेको थियो कि उनी राजीनामा दिने मुडमा पुगेका थिए। कुलमानले विक्रमसम्म 2073 सालदेखि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा जिम्मेवारी सम्हाले। कुलमान कार्यकारी निर्देशक नियुक्त हुने वर्षमा सुक्खायाममा 18 घण्टासम्म पनि लोडसेडिङ गर्नुपर्ने अवस्था थियो। घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक पदमा सेप्टेम्बरमा नियुक्त भयो भने नियुक्त भएको दोस्रो महिना अर्थात् 2073 साल कार्तिक 14 गते लक्ष्मी पूजाको दिन काठमाडौँबाट लोडसेडिङ मुक्त गर्ने कार्य परीक्षणको रूपमा सुरु गरे। सो परीक्षण सफल भएको आधारमा 2073 साल चैत्र 1 गते देशव्यापी रूपमा लोडसेडिङ अन्त्य भएको उनले घोषणा गरे। 4 वर्ष अघिसम्म 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरण कुलमानको नेतृत्वमा आर्थिक वर्ष 2076-77मा सरकारी संस्थानमध्ये सबैभन्दा बढी नाफा कमाउने कार्यालय बनेको छ। 4 वर्ष अघि प्रणालीमा रहेको करिब 26% विद्युत चुहावटलाई 15%मा झार्नु घिसिङ कार्यकालको अर्को उपलब्धि हो। यसरी उनी विद्युत प्राधिकरणको कार्यकारी प्रमुख बनेर अध्यारो नेपाललाई लोडसेडिङ मुक्त घोषणा गर्दै प्राधिकरणलाई अर्बौंको नाफा दिलाए, आम नेपालीहरूको मनमनमा बस्न सफल भए। आज उनी नेपाली जनतालाई आफ्नो प्रेरणाको स्रोत मान्दछन्।
सम्पूर्ण नेपाली जनता मेरो प्रेरणाको स्रोत हुन्। आगामी दिनमा मेरा सम्पूर्ण प्रयासहरू नेपाल र नेपाली जनताको समृद्धिको चाहना पुरा गर्नेतर्फ केन्द्रित रहनेछ।
भन्नै पर्छ, कुलमान घिसिङ नेपालको एकजना सपुत हुन् जसले नेपाललाई वास्तविक रूपमा उज्यालोको युगतिर डोर्याउन सफल भएका छन्। आशा छ कुलमानका आउने दिनहरू पनि नेपाली जनताका लागि उपलब्धिपूर्ण हुने नै छन्। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र केही सल्लाह सुझाव भएमा कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेका लागि म नारायण श्रेष्ठ बिदा हुन्छु। नमस्कार।